सर्वप्रथम त साना साना भाइ बहिनी तथा नागरिकको हत्या गर्ने हत्यारा सरकारलाई कडाभन्दा कडा सजाय सुनाइयोस्। उनीहरूले जुन कुराको लागि आफ्नो प्राणको बाजी राखे त्यो कुरा आज भयो, तर उनीहरू भएनन्। भदौ 23 गतेको आन्दोलनमा अहिलेको सूचना अनुसार 51 जनाको मृत्यु भयो र 500 भन्दा बढी घाइते भएका छन्। 16 वर्षका अभिषेक श्रेष्ठदेखि 61 वर्षका जितबहादुर घलेसम्म, विद्यार्थीदेखि किसान मजदुरदेखि व्यवसाय, देशभरका दर्जनौँ नागरिकले यस आन्दोलनमा प्राणका आहुति दिए। सबै शहीदहरूले एउटै आवाजमा उभिएका थिए, न्याय, परिवर्तन र समानताको लागि। उनीहरूको माग स्पष्ट थियो, तर राज्यको दमन अझ स्पष्ट थियो कि यिनीहरूलाई मार्नै पर्छ। जेनजी आन्दोलनका सहिदहरु, तपाईहरूको बलिदानले देशको इतिहासमा नयाँ दिशा दिएको छ। तपाईहरूको सपनालाई हामी बिर्सिने छैनौँ। शहीद अमर रहून्। हार्दिक श्रद्धाञ्जली र परिवारमा भगवानले सहने शक्ति दिउन्। आज हाम्रा वीर देशभक्तहरू नभए पनि देशको परिवर्तन भएको देख्दा उनीहरूको आत्माले अवश्य शान्ति पाउनेछ। उक्त आन्दोलनमा सरकारद्वारा हत्या गरिएको केही आमाका सपुतहरूको नाम र ठेगाना यस प्रकार रहेको छ।
18 वर्षीय श्रीयम चापागाई, बाँकेको 25 वर्षीय सुलभराज श्रेष्ठ, काठमाडौँ किर्तिपुरको 41 वर्षीय बुद्धिसागर तामाङ, धनगढीको 26 वर्षीय गौरव जोशी, वनस्थलीको 26 वर्षीय ईश्वरबहादुर अधिकारी, उदयपुरको 29 वर्षीय सन्तोष विक, 29 वर्षीय आयुष थापा, सिन्धुपाल्चोक 12 विषय नगरपालिका 6 को 21 वर्षीय योगबहादुर श्रेष्ठ, अर्घाखाँचीको 18 वर्षीय मिसन सारू मगर, मुलकोटको 22 वर्षीय विमल भट्ट, 45 वर्षीय पारुहाड राई, सिराहाको 32 वर्षीय विजय चौधरी, दोलखाको 21 वर्षीय अभिषेक चौलागाई, 24 वर्षीय काशी आलम ठाकुर, वनस्थलीको 30 वर्षीय सौरभ किशोर श्रेष्ठ, बझाङको खप्तड गाउँपालिकाको 23 वर्षीय सुमन बोहरा, बैतडीका निरज पन्त, ललितपुरको 30 वर्षीय विनोद महर्जन, काभ्रेको 42 वर्षीय दिलनारायण तामाङ, भक्तपुरको 23 वर्षीय योगेन्द्र नेउपाने, इटहरीको मोहन सरदार, इटहरीको 16 वर्षीय अभिषेक श्रेष्ठ, नवलपरासीको 36 वर्षीय इन्द्रबहादुर डाला, बेनीघाटको 61 वर्षीय जितबहादुर घले, गण्डकीको 28 वर्षीय अर्जुन भट्ट, 23 वर्षीय देवकुमार सुवेदी, पालुङटारको रमेश पराजुली, झापा अर्जुनधाराको गोपाल भट्टराई, 21 वर्षीय प्रवीण कुलुङ, गौशालाकी निकिता गौतम र उमेश महत जस्ता मान्छेहरूले शहादत प्राप्त गरे।
साथै केही प्रहरीले पनि ज्यान गुमाएका छन्। तिनीहरूमध्ये सिन्धुलीका मिलन र बाजुराका उत्तम पनि पर्छन्।